हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु। जे हुन्छ नेपालमै हुन्छ क्या। लखेट्ने मान्छे र लखेटिएका मान्छेहरू एउटै मञ्चमा छन् आज। नैतिक प्रश्न भन्छ नि, यहाँनिर आउँछ क्या। मलाई चाहिँ त यस्तो भएको छ भने त्यो शहीदको परिवारहरूले यस्तो अवस्था देख्दाखेरि, यो भिडियो क्लिप देख्दाखेरि कस्तो भयो होला जस्तो लाग्छ क्या। 72 जना नवयुवाहरूले आफ्नो ज्यानको आहुति दिएका छन् यो परिवर्तन ल्याउनको निमित्त। 500 भन्दा बढी मान्छेहरू हस्पिटलको बेडमा छटपटी राखेको छन्। उहाँहरूको त्यो योगदान यति देख्नको लागि थियो त? प्रश्न चिन्ह त्यहाँ खडा हुन्छ क्या। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्नुहुन्छ भने यो देशमा साँच्चीकै यो देश बनाउँछु भनेर लागेको मान्छे एकजना पनि छैन क्या। जसलाई पनि छ आफ्नो स्वार्थ पुरा गर्नु छ, जसलाई पनि छ आफ्नो दुनो सोझ्याउनु छ क्या। आफू र आफ्नो परिवार, आफू र आफ्नो आफन्तहरूभन्दा बाहेक कोही पनि मान्छे यो देशको लागि लाग्न सकेकै छैन क्या। जो छन् त्यस्तो चाहने मान्छेहरू ती फ्रन्टलाइनमा आउनै सक्दैनन्, जीवनभरि आउँदैनन्, उनीहरू आउनै पाउँदैनन्। किनभने मैले त सुरुको दिनमा पनि भनेको छु, यो विदेशीहरूको कठपुतली सरकार हो, यसले कुनै पनि काम गर्न सक्दैन, न यसले आफूले तोकेको टाइममा इलेक्सन गर्न सक्छ, न त यसले अन्य कुनै कदमहरू राम्रो चाल्न सक्छ। जुन एजेन्डा राखेर जेनजीहरूले यो सरकार, नागरिक सरकार निर्माण गरेको थियो, त्यो एजेन्डा पुरा गर्ने बाटोमा छैन यो सरकार, छँदै छैन क्या, हैन। सबैभन्दा पहिलो कुरा त के भने जुन मान्छे आजको दिनमा जेलमा हुनुपर्थ्यो ती मान्छेहरू अहिलेको अन्तरिम सरकारको आसपासमा मडारी राखेको छ क्या, वरिपरि घुमिराखेको छन्। घुमेको मात्रै हो र हाँस्दै पुरा हात मिलाउँदै नमस्ते ठोक्दै हैन, पुरा इन्जोय लिइराखेका छन् क्या। हुन त 46 सालदेखि यो 82 सालसम्म आइपुग्दा यो देश भनेर आफ्नो ज्यानको आहुति दिएका ती महान शहीदहरूको कुनै पनि सपना, कुनै पनि पिरियडमा कुनै पनि सपना पुरा गरेको छैन। उनीहरूको सपना कहिले पनि पुरा भएको छैन, गरेको पनि छैनन्, गर्नेवाला पनि छैनन्। 47 सालदेखि 63 सालको दौरान हेर्नुहोस् त्यहाँ के भएको छ। 62-63को जनआन्दोलन पश्चात यो 82 सालसम्म के भयो, यो बिचमा हेऱ्यौँ भने जनताको अपेक्षा एकतिर छ, नेताहरू अर्कोतिर गएका छन्। अझ सबैभन्दा नालायक सरकार त यो अहिलेको सरकार बन्नेवाला छ जस्तो लागिसकेको छ मलाई। जुन अपेक्षाका साथ यो सरकार निर्माण गरिएको थियो त्यो अपेक्षा यत्तिकै सेलाएर जानेवाला छ। यति कुरा लेखेर राखे हुन्छ, कुनै दिन शुसिला कार्की पनि लखेटिनु पर्ने दिन आउन सक्छ, यो यस्तै हरकत भइराख्यो भने। जेनजीको आन्दोलनमा जसले दमन गर्यो हैन, ती मान्छेहरूलाई कानुनी कटघेरामा उभ्याउनुको साटो आज आन्दोलनमा सहभागी भएका कैयौँ मान्छेहरूलाई जेलमा हाल्दैछ यो सरकारले। विभिन्न घुसपेट गरेको नाममा आन्दोलनमा सहभागी भएका मान्छेहरूलाई जेलमा कोचिराखेको छ। तर एउटा कुरा शुसिला कार्कीको सरकारले के चाहिँ बिर्सिनु हुँदैन भन्दा, आज जो मान्छेहरूलाई तपाईँहरूले जेलमा हाल्दै हुनुहुन्छ त्यही मान्छेको योगदानका कारण तपाईँहरू त्यो सरकारको कुर्सीमा हुनुहुन्छ। कुन चाहिँ आन्दोलन सौहार्दपूर्ण भएको छ? हिजोका दिनमा पनि ढुङ्गा मुढा गरेर, आगजनी गरेर हैन, देशलाई नै अस्तव्यस्त बनाएर बन्द हडताल गरेर परिवर्तन ल्याएको होइन र भने। अनि आजको परिवर्तनमा घुसपेट भयो, यो भयो, त्यो भयो भनेर युवाहरूलाई लगेर जेलमा कोचिराखेको छ। ठिक उल्टो भइराखेको छ क्या। जुन मान्छे जेल जानुपर्थ्यो ती खुल्लम खुल्ला बाहिर हिँडिराखेका छन्। जो मान्छेले यो परिवर्तनको लागि योगदान दिएको थियो त्यही मान्छेहरूलाई लगेर जेलमा कोचिराखेको छ। अर्को कुरा, जसले चाहिँ यो देशको मुहार फेरिनुपर्छ, यो देश बन्नुपर्छ भनेर आफ्नो ज्यानको आहुति दिए, ती मान्छेहरूलाई आतंककारीको बिल्ला लगाइराख्दा त्यो मान्छेहरूलाई कानुनी कठघरामा ल्याउनु पर्दैन। जेनजी भाइ बहिनीहरूको पहिलो माग भनेको भ्रष्टाचार निर्मूल, भ्रष्टाचारलाई नियन्त्रण गर्नु होइन। अहिलेसम्म 2047 सालदेखि अहिलेसम्म उच्च ओहदामा बसेका मान्छेहरूको सम्पत्ति छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ र यदि भ्रष्टाचार गरेको पाइएमा कडाभन्दा कडा कारवाही गरिनुपर्छ भनेको होइन। उनीहरूको माग त्यो थिएन। आज त्यो माग चाहिँ कहाँ छ र अहिले बनेको यो सरकारको बाटो कहाँ छ, कतातिर माग सरकार हिँड्दैछ? यो पछिल्लो समय तपाईँको केपी शर्मा ओलीको सरकारमा यो एक वर्ष यता प्रत्येक दिन जसो भ्रष्टाचारका काण्डहरू आइराखेको थियो। ती काण्डहरूको छानबिन हुनु पर्दैन? यति बेलासम्म कैयौँ फाइलहरू खोलिसकेको हुनुपर्थ्यो। हामी नेपाली जनताहरूको अपेक्षाहरू छ यो सरकारसँग। किन पनि छ भन्दा पहिला भएका पार्टी, जो पहिला जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यो देशलाई चाहिँ लुटेर खायो, यो देशमा भ्रष्टाचार मौलायो, यी बुढाहरूले गर्दाखेरि यो देश चाहिँ अस्तव्यस्त भयो, यो देशमा चाहिँ कहिले पनि विकास नहुने भयो, यो देशलाई चाहिँ अब हामीले चाहिँ विकास दिनुपर्छ, यो देशले चाहिँ काँसुली फेर्नुपर्छ, यो देशमा परिवर्तन हुनुपर्छ, यो देशमा विकास हुनुपर्छ, यो देशमा स्थायित्व हुनुपर्छ, देश चाहिँ भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर युवाहरूले जेनजी आन्दोलन थालेको थियो। जेनजीहरूले धेरै मागहरू उठाएको थिएन, तीनवटा माग थियो। आज ती तीनवटा माग एड्रेस गर्ने बाटोमा यो सरकार छ त? क्वेसन मार्क त्यहाँ हो क्या। मलाई कतिपय मान्छेहरूले यो सरकारको किन विरोध गरेको, किन विरोध गरेको भन्छ होइन। मैले विरोध गरेको होइन, यो सरकारलाई झकझक्याएको हो। किन चाहिँ तपाईँहरू चाहिँ जेनजीको मागहरू पुरा गर्नतिर तपाईँहरू किन लाग्नु भएको छैन भन्ने कुरा हो क्या मेरो। यो जेनजीको प्रमुख माग भनेको भ्रष्टाचार मुक्त सुशासन पहिलो प्राथमिकता थियो जेनजीहरूको। अर्को माग भनेको जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, खोइ त्यो माग पुरा हुने अवस्था। अर्को माग भनेको 47 सालदेखि यताका भ्रष्टाचारका फाइलहरू खोल्नु पर्यो भनेको हो नि त, खै त त्यो फाइलहरू खोल्या, त्यो बाटोमा पनि छैन क्या यो सरकार। अनि म किन नकराउँ होइन, खोल्नु पर्यो नि। आज यत्रो दिन भइसक्यो, भक्काभक फाइलहरू खोल्नु पर्ने होइन र भने। हामी त चाहन्छौँ कि भिजिट भिसा काण्डको फाइल खोलोस्, भुटानी शरणार्थी काण्डको फाइल खोलियोस् होइन, टेरामोक्स काण्डको फाइल खोलियोस्, एनसेल काण्डको फाइल खोलियोस्, गिरिबन्दी टु स्टेटको फाइल खोलियोस्, पोखराको जग्गा काण्डको फाइल खोलियोस्, व्हाइटबडी काण्डको फाइल खोलियोस्। जति पनि काण्डहरू मिडियामा आएको छन् यी काण्डहरूको एक एक फाइल यही सरकारले खोलोस्। मेरो चाहना त्यति मात्रै हो। नेपाली जनताले चाहेको पनि त्यही हो। मैले त भनिसकेको छु, तपाईँहरूलाई जुन काम दिएर जेनजीहरूले त्यो ठाउँमा पुर्याएको छ त्यो काममा फोकस हुनुहोस्, न कि तपाईँहरूलाई चाहिँ अहिलेको यो ऊर्जा मन्त्रीले होइन यो तपाईँको के कैलाश सुर्यासँग भेटवार्ता गरोस्, पुराना दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरोस् भनेर तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याएको होइन। तपाईँहरूलाई जे काम दिएको छ त्यो काम गर्नुहोस्। तपाईँहरूको यो नौटङ्की नाटक हेर्न हामीलाई चाहना छैन। तपाईँहरू काम गर्नुहोस्, काम गरेर आफूलाई प्रुभ गर्नुहोस् भन्न चाहन्छु। दर्शकबिन, हजुरहरूलाई यो भिडियो हेर्दाखेरि कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.